भोलि उद्घाटन गर्नको लागि बिहानै जेसिबी आइपुगेको छ यो चिन्डे डाँडामा। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर म धरान 20 चिन्डे डाँडामा आइपुगेको छु, जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुन लागिरहेको छ। यहाँको विवरण देखाउनको लागि म यहाँ आइपुगेको छु। ठ्याक्कै चिन्डे डाँडाबाट हेर्दाखेरि पश्चिमपट्टि यस्तो देखिन्छ, पारिपट्टि यो गाउँ देखिन्छ चिन्डे डाँडाबाट पश्चिमपट्टि, र यता उत्तरतिर यसो देखिन्छ भने यहाँ बाटो रहेको छ, यो मासतिर जाने बाटो, तलतिर यो धरान झर्ने बाटो। र यो कति एरिया छ, के कति भइसकेको छ कामहरू, यहाँ म तपाईँहरूलाई जानकारी गराउनुको लागि म यहाँ आइपुगेको छु। यहाँ पूर्वपट्टि धरान देखिन्छ यहाँ तल, तर म यहाँ माथि चाहिँ भेडाटार रहेको छ मासतिर, र यहाँ तल धरान छ। यहाँनिर संरचनाहरू थियो, घरहरू थियो, यो भत्काइसकेको छ। र जहाँ यो एरिया ठुलो एरिया रहेको छ, निकै ठुलो एरिया जम्मा गरिसकेको छ। र यहाँ जहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्न लागिरहेको छ त्यहाँ संरचनाहरू भत्काइसकेको छ। यहाँनिर टोयलेट थिएछ, यहाँको मान्छेहरूलाई अन्त कतै सारिएको छ भने आज यहाँ यो घरहरूलाई चाहिँ घरको मान्छेहरूलाई चाहिँ सारिएर अरू अन्त कतै राखिएको छ, पठाइएको छ भने यो संरचना यहाँ बन्नेछ, सुम्निमा पारुहाङको प्रतिमा निर्माण। यहाँनिर आमा देखिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ यहाँ आमाले? सिस्नो भारी पनि रहेछ यहाँ। के गर्नुभएको? ए कोदो? ए ल यहाँनिर सिस्नो देखिरहेका छौँ, सिस्नो पनि रहेछ। र यहाँनिर त्यति अनि आमाले पनि त्यति नबोल्ने रहेछ, केही कुराहरू थाहा भएन। तर पनि यो संरचनाहरू यहाँनिर खोर्सानीहरू पनि रोपेको रहेछ, बिरुवाहरू पनि रोपेको रहेछ, थुप्रो छ यहाँ। अम्बक, अब यिनीहरू सबै हटाइन्छ, यसलाई सम्म बनाइन्छ। निकै ठुलो एरिया रहेको छ यो ठुलो एरियाबाट यो डाँडा हो, यो डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ, भोलि समुद्घाटन हुँदैछ। त्यसैले आज म के कस्तो भइरहेको छ म तपाईँहरूलाई जानकारी गराउनु आइपुगेको छु। र यो सबै बाँसघारीदेखि तल तल निकै ठुलो एरिया लिइसकेको छ, किनिसकेको छ यो जग्गा। र यो जग्गाहरूमा यो खारेर निकै तल गहिरो बनाएर यहाँ काम हुनेछ। ल हेर्नुहोस्, यो डाँडामा घरहरू थियो, यहाँको मानिसहरूलाई चाहिँ सारेर यस्तो राम्रो बनाइसकेको रहेछ। म आज पहिलोचोटि आएँ तपाईँहरूलाई भिडियो देखाउनको लागि, निकै समयपछि आइपुगेको छु। अब किनकि भोलि ओपनिङ हुँदैछ, भोलि समुद्घाटन हुँदैछ यहाँ, त्यसैले म आज यहाँ आइपुगेको छु। यो चिन्डे डाँडाबाट देखिने दृश्य भनेको धरान तल यहाँदेखि देखिन्छ, धरान बजार तल छ, निकै तल छ धरान। हामी चिन्डे डाँडामा छौँ। यो चिन्डे डाँडाबाट देखिने बिहानीको घामले अलिकति ओझेल परेको छ। यो धरान बजार हो तल देखिएको। यो कहाँ लग्नुभयो?
हजुर, यो मासतिर।
कहाँ लग्नुभयो? बाँस होइन?
हजुर।
पुरानो घरदेखि?
हजुर।
ए ल ल ल, हाम्रो यहाँको घरबेटीहरू आफ्नो घर भत्काएर जाँदै हुनुहुन्छ।
उहाँहरूले पनि ठुलो साथ सहयोग दिनुभएको छ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि ठुलो सहयोग रहेको छ। पैसा आफ्नो ठाउँमा छ, तर पनि घर छोडेर जानुपर्ने अवस्था, तर पनि उहाँले सहजै तरिकाले छोडेर जानुभएको छ, सहयोग गरेर जानुभएको छ। र यहाँ अलिकति मात्रै समाइएको छ यो, जहाँ दोकानहरू थियो, यहाँ यो दोकानहरूको भएको ठाउँ चाहिँ समाइएको छ। निकै तलसम्म खारिने भन्ने कुराहरू छ। यो यस्तो संरचनाहरू यहाँ घरहरू बन्दै थियो कङ्क्रिटै कङ्क्रिटको, र यहाँको मानिसहरूले पनि सारिएको छ। यो तल्लो केराको बोटसम्म चाहिँ समाउने भन्ने कुराहरू छ। यो पुरै खारिने, निकै तलसम्म यो माटो निकाल्ने भन्ने कुराहरू छ। र यहाँ लगभग 100 फिट अग्लो ऐतिहासिक प्रतिमा बन्दैछ यहाँ, र सबैको साथ सहयोग रहेको हुनाले यो सफल हुने सम्भावना 100% रहेको छ। त्यसैले त भोलि सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको लागि साल्पा सिलिचुङबाट ढुङ्गा र पानी माटो लिएर भोलि समुद्घाटन हुँदैछ 9 गते यहाँनिर। र यो फेरि पश्चिमपट्टि म देखाउन लगिरहेको छु। यो पश्चिमपट्टि पनि निकै तलसम्म खारिनेछ, यो धेरै तलसम्म खारिनेछ। यो त टुप्पी मात्रै हो, खारिएको छैन, समाइएको छैन, निकै गहिरो। आज तयारी गरेर भोलि उद्घाटन हुनेछ। यहाँ भोलिदेखि काम सुरु हुनेछ। जहाँ यो बाँसको बोट देखिराख्नु भएको छ, बाँसको बोटसम्म गहिरो बनाउने, समाउने भन्ने कुराहरू छ। त्यो निकै तलसम्म यो एरिया रहेको छ है त। दर्शक महानुभावहरू, यो टुप्पीबाट म तपाईँहरूलाई जानकारी गराउँदैछु। भोलि यहाँ समुद्घाटन हुँदैछ, उद्घाटन हुँदैछ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको। यो धरान 20 विष्णु पादुकामा रहेको, चिन्डे डाँडामा रहेको छ। र यहाँबाट भोलि सुम्निमा र पारुहाङ प्रतिमा निर्माण बन्दैछ, हुँदैछ। यहाँ ऐतिहासिक प्रतिमा बन्दैछ। पहिला यहाँदेखि प्याराग्लाइडिङ उडाइन्थ्यो भने यसलाई चाहिँ सबै सहयोगीदाताहरूको सहयोगले आर्थिक जुटाएर लगभग 14, 15, 16 करोड लगानी गरिसकिएको छ। यहाँ यो जग्गा खरिद गर्नको लागि मात्रै 15-16 करोड लगानी गरी भइसकेको हुनसक्छ मेरो विचारमा। र यहाँदेखि धरानलाई यसरी देख्न सकिन्छ। यो धरान सहर, धरान बजारभन्दा लगभग 18, 15-16 किलोमिटर माथि रहेको छ यो हाइटमा। र यतातिर हेर्दा सप्तकोशी, पश्चिमतिर यो चिन्डे डाँडाबाट पश्चिमतिरको हेर्दा यसरी छ। यो मासतिर डाँडा रहेको छ र मासतिर हेर्दाखेरि भेडेटार देखिन्छ। चारैतिर यहाँबाट निहाल्न सकिन्छ। यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हो। यो पूर्वपट्टिको भाग यो बाँसघारीसम्म रहन्छ होला सायद, त्यहाँसम्म जस्तो लाग्छ मलाई। र यो जति पनि देखिरहेका छौँ यहाँ तलसम्म खाट्ने भन्ने कुराहरू रहेको छ। निकै तलसम्म यसलाई चाहिँ सम्म बनाउने भन्ने कुराहरू रहेको छ। घाँस काट्नु भयो बुवा?
हजुर।
यो के को लागि
गोरुलाई
खान्छ? यो मैलै मैला छ त होइन?
होइन, यो खान्छ, खाने घाँस हो, खाने घाँस हो यो।
धुलै धुलो छ। ए तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर अलिक पर पर्छ, अलिक पर पर्छ।
पर। पहिला यहाँ थियो कि थिएन?
पहिला थिएन, बहिनीहरू बस्नुहुन्थ्यो।
बहिनीहरू बस्नुहुन्थ्यो है अहिले।
हजुर, यो मन्दिर छ, यो मन्दिर त सबै मेरै हो, यो कोचुवारी सबै।
ए यो तलतिर चाहिँ। ए अब सबै छिमेकी हुनुभयो यहाँको मान्छेहरू, त्यहीँबाट सर्नुभयो होइन?
हजुर।
उहाँहरूको आफ्नै जग्गा थियो कि पछि लिनुभयो उहाँहरूले?
कुन
यहाँ बस्नुहुन्थ्यो नि यहाँ यताको दोकानेहरू?
यो बस्तीहरू? यो त आमाले पहिल्यैदेखि धेरै, आमाले नै वर्ष 30-35 वर्ष चर्चाउनु भयो होला उनीहरू, आमाले नै होइन, पहिल्यैदेखि चर्चाएको।
आहा, आमाले।
अनि त्यहाँदेखि उनीहरू सानो छोरीहरू, म त यहीँ हो, उनीहरू बहिनीहरू पनि यहीँ हो।
तपाईँ यहीँ जन्मिनु हो? आहा, जुक पनि खानु।
जुग पनि जानु आँट्यो होइन यहीँ।
जुग पनि जाने नि के गर्नु अनि।
यो डाँडा कस्तो थियो पहिला? यो चिन्डे डाँडा चाहिँ तपाईँको
पहिला बस्ती थिएन यहाँ, बस्ती थिएन।
थिएन बस्ती? कति सालदेखि बसोबास भयो यहाँ?
त्यो साल चाहिँ मैले सबै कन्फर्म गर्नु सकिनँ। यहाँ बसेको भयो 20-25 वर्ष भयो होला जस्तो लाग्छ, भयो होला, अथवा नाघ्यो पनि होला।
20-25 वर्ष है यहाँ।
तर हाम्रो मम्मीहरूले यो पहिला चर्चाको जग्गा त भनौँ भने थुप्रै वर्ष भयो नि। अनि पछि छोरीहरू अब फ्रीमा रहेछ त्यो जग्गा होइन, अब बसोस् भनेर पहिला फेरि चर्चामै राखेको थियो। आफूले चर्चालाई ठाउँलाई त माया पनि लाग्दो रहेछ।
माया लाग्दो रहेछ।
हजुर, त्यही भएर।
ए
हजुर, हवस्।
हुन्छ, हस् हस् हस्। हाम्रो चेलीहरू बसाइ सर्दै हुनुहुन्छ हो।
नमस्कार सरोज, नमस्कार।
नमस्कार है, नमस्कार। सर्दै हुनुहुन्छ है, आफ्नो घर छोडेर अर्को नयाँ घरतिर सर्दै हुनुहुन्छ।
हामी सर्दैछु। हजुर हजुर, बन्दैछ अब उता बिस्तारै।
ओहो, तपाईँले पनि सघाउँदै हुनुहुन्छ।
ए अनि श्रमदान गर्न आएको मान्छे।
लु, हाम्रो श्रमदाता दाई हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ उहाँले पनि। अब यस्तै हो, विकास विनाश बिना विकास हुँदैन पक्कै पनि। उहाँले पनि ठुलो साथ सहयोग दिनुभएको छ विकासको लागि, ठुलो साथ सहयोग रहेको छ। यहाँका स्थानीयहरूले पनि धेरै ठुलो साथ सहयोग छ यहाँको विकास बन्नुमा, विकास हुनुमा। यसरी बसाइ सर्दै हुनुहुन्छ उहाँहरू। काटेकै रहेछ।
हाम्रो बाजे घाँस काटे काटेछ
ए अझै पनि सारिसक्नु भएको छैन है सामानहरू?
छ नि सामान त टन्नै।
लु, यसरी बसाइ सराई उहाँहरूले आफ्नो घर छोडेर
राई माइलालाई गाउँमा छोड्यो भने यस्तै हो।
राई माइलाले गाउँ छोडे। ओहो कान्छा दाइ, ल लगाउनु पर्यो यहाँ।
पुगेन भारी अङ्कल।
यसरी सामानहरू लिएर सर्दै हुनुहुन्छ उहाँहरू। भोलि यहाँ उद्घाटन हुँदैछ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थलमा समुद्घाटन हुँदैछ भोलि। यहाँनिर श्रमदाता हुनुहुन्छ दाजु। दाजु नमस्कार, आज त बिहानै आइपुग्नु भएछ।
नमस्कार हजुर, नमस्कार। म त अघि नै अब म त कोही छैन, किन आज मान्छे आएन भनेको नि, यहाँ ढिलो पो आउने रहेछ होइन।
आज के के काम हुन्छ र?
आज यहाँ चाहिँ सरसफाइ यताउता भनेको छन् होइन, त्यही भएर
ए आज सरसफाइ हुन्छ, भोलि समुद्घाटन हुन्छ, भोलि उद्घाटन होइन?
सरसफाइ भोलि उद्घाटन भनेर भोलि चाहिँ उद्घाटन भनेको कुरो छ हाम्रो।
उद्घाटन कसरी गर्ने के तयारी छ तपाईँहरूको?
त्यही त आज सरसफाइ गर्ने, सबै रेडी गर्ने, भोलि चाहिँ अब उद्घाटन भनेको छन्। आज यहाँ सरसफाइ सबै डेकोरेसन मिलाउने होइन, त्यही भएर चाहिँ आज यसो त्यसको लागि आएको म चाहिँ।
ए आज श्रमदाताहरू अझै धेरै आउनुहुन्छ आज, दिनभरि काम हुन्छ आज।
श्रमदाता आउनुहुन्छ, अब आउँदैछन्, दिउँसोभरि हुन्छ। अब यो सरसफाइ गरेर भोलिको लागि तयारी हुनु पऱ्यो नि त, त्यसको लागि भोलिको लागि तयारी हुनु पऱ्यो।
ए हजुर,
अब आज मेरो निमा शेर्पा हो, म चाहिँ मेरो घर चाहिँ पहिला ताप्लेजुङ हो, हाल बसोबास जरन 17 रेलवे।
के नाम पो हजुर दाजु? धरान 17 रेलवेमा। ए हुन्छ, हस् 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 हस्।
हुन्छ, thank you, धन्यवाद तपाईँलाई।
म जहाँ उभिरहेको छु, हिँडिरहेको छु, त्यहीँ यहीँ ठाउँमै भोलि उद्घाटन हुँदैछ। साल्पा सिलिचुङबाट ढुङ्गा माटो पानी लिएर छर्केर यहाँ उद्घाटन हुँदैछ भोलि। यस्तो छ ठाउँ, तर यो निकै खारिएर तल बनाउनु छ। यहाँ ठुलो ऐतिहासिक प्रतिमा बन्दैछ, सबैभन्दा हाइटमा रहे निकै ठुलो बन्नेछ। यो डाँडाभन्दा अलि तल घर छ एउटा, दुईटा घरहरू छ। यो भत्काएर लाने क्रम छ। निकै ठुल्ठुलो घरहरू यहाँ संरचनाहरू बनेको थियो र यहाँको चाहिँ भत्काएर लगिसकेको रहेछ। तल्लो घर पनि निकै ठुलो छ, यो ठुलो घर। र यतातिर यो संरचनाहरू भत्काएर लगिसकेको छ। यो श्रमदाताहरूले नै साथ सपोर्टमा भत्काइएको छ, सहमतिमै भत्काइएको यो भवनहरू यसरी छ। यो डाँडा जति पनि देखिएको छ, यो डाँडा सबै सम्म बनाउने छ। यो यहाँ तलसम्म, अझ तलसम्म सम्म बनाउने निकै ठुलो एरिया रहेको छ। यो लगभग 22-24 कट्ठा जग्गा होला हुनसक्छ। यो घर यहाँ छ। यो घर पनि भत्किनेवाला, भत्काउने, यो तलैसम्म सम्म बनाउने छ। तल पनि धरानदेखि आउने बाटो यो। यो हेर्दाखेरि यो तल बाँसघारीसम्म चाहिँ हो एरिया जग्गा चाहिँ, यो बाँसघारीसम्म, बाँसघारीभन्दा माथि यो पुरै केराघारीहरूसम्म गम्म बनाउने छ। सम्म बनाउने, यसलाई सबैसम्म बनाएर निकै ठुलो एरिया बनाउने छ। तल देखिरहेका छौँ संरचनाहरू बन्दैछ। यो प्राइभेट घरहरू हो, आफ्नो घरहरू बनाउने क्रम रहेको छ। भोलिको दिनमा यहाँ प्रतिमा निर्माण भइसकेपछि सबैजना खाजा खाने ठाउँहरू बनाउने काम भइरहेको छ। यो घर पहिला होटल थियो, अहिले भत्काएर आफ्नो सामानहरू घरतिर लाने काम गरिराख्नु भएको छ। मूल्यहरू तिरिसकेको छ, पैसाहरू के कतिमा सहमति भयो उहाँहरूले नै जान्नुहुन्छ। तर पनि यहाँ होटलहरू चलिरहेको थियो, तर यसलाई उहाँहरूलाई चाहिँ सहमतिमा कतै बास चलिराख्नु भएको छ। अब भोलि यहाँ समुद्घाटन हुँदैछ, त्यसैले यो संरचनाहरू भत्काएर लाने काम भइरहेको छ। र म फेरि पनि यो डाँडातिर गइरहेको छु। भोलिको उद्घाटनको लागि के के तयारी भइरहेको छ त आज म देखाउने कोसिस गर्दैछु है। तपाईँले भिडियो हेर्दै गर्नुहोला। यो डाँडामा हो है, यो डाँडादेखि ठ्याक्क 100 फिट अग्लो सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ भने यहाँदेखि धरानलाई निहाल्दाखेरि यसरी धरान तल छ, धरान बजार। तर बिहानै भएको हुनाले त्यति मजाले देखिएको छैन। यो धरान बजार हो। ल, भोलिको उद्घाटनको लागि आज जेसिबी चलिरहेको छ यहाँ। भोलि उद्घाटन गर्नको लागि बिहानै जेसिबी आइपुगेको छ यो चिन्डे डाँडामा। यस्तो छ। ल, काम भटाभट हुँदैछ भोलि उद्घाटनको लागि। यस्तो छ काम, भोलिको लागि तयारी भइरहेको छ है त।